शेरबहादुर देउबा जस्तो पनि देखिनु भएको छ, तर एकदमै प्रष्ट बोलिराख्नु भएको छ। धेरै धेरै धन्यवाद छ गङ्गाराम बुढा मगर दाई। अनि आजको यो रोल्पा जलजला सेवा समाज दोहा कतारका यो कार्यक्रम हलभित्र उपस्थित गराउनुहुने अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो आदरणीय यस कार्यक्रमका सभाध्यक्ष आदरणीय बलराम दाई, अनि आजको यस आपतकालीन कल्याणकारी कोषलाई एकदम राम्रो तरिकाले स्थापना गर्नको लागि यहाँहरूको संस्थागत निमन्त्रणालाई सहज स्वीकारेर आउनुहुने अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू अनि देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, म यहाँ जति उपस्थित हुनुभएको छ सम्पूर्ण पत्रकारज्यूहरू, अनि यता यो कार्यक्रमलाई सफल पार्नको लागि यता एसी अलिअलि चलिरहेको छ, त्यता टोयलेट जानुभयो भने त्यतातिर एकदमै गर्मी छ, तर पनि उभिएर बस्नुभएको छ। ए उभिएर त कहाँ बस्नुहुने होइन, उभिएर हेरिराख्नु भएको छ, कुर्सी पुगेको छैन। यहाँ सम्पूर्ण यो रोल्पा जलजला सेवा समाज दोहा कतारको निमन्त्रणालाई स्वीकारेर आउनुहुने कतारवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हाँसे कलाकार भनौँ कि रुन्चे कलाकार भनौँ, खड्गबहादुर पुन मगर खबपु दुम्सीको तर्फबाट स्वीकार्नु न्यानो नमस्कार होइन, चिसो नमस्कार गर्मीमा।
ताली ताली कृपया ताली।
आज ताली नबजाइ नै हुन्छ हुँदैन, नेपालीहरू आफै बुझ्ने हुनुहुन्छ, बेला बेलामा कतिखेर बजाउने आफैलाई थाहा हुन्छ। म आज अत्यन्त खुसी छु, जुन कार्यक्रममा थोरै व्यक्तिहरू मात्र आउन पाउँछन्। नेपालमा बाढी पहिरो खस्दा होस्, आगो लागि हुँदा होस्, क्यान्सर लागेर मिडियामा रुने हाम्रो नेपालीदेखि होस्, अथवा मृगौला पीडित भएर मिडियामा आउने सबै नेपालीहरूलाई बचाउनको लागि आपतकालीन कल्याणकारी कोष स्थापना गर्नको लागि जो मेरै जिल्लावासी रोल्पा जलजला सेवा समाज दोहा कतारले यति यो पुण्यको कार्यक्रम आयोजना गर्नुभएको छ र यो कार्यक्रममा म नेपालबाट आउँदै गर्दा यहाँहरूको माझमा यसरी उभिने मौका पाएको छु। तपाईँहरू तल बस्नुभएको छ, म माथि उभिएको छु, तर पनि बराबर देखिरहेछौँ। यो एकदमै म आफैलाई भाग्यमानी छु। यति ठुल्ठुला नेपालीहरू सबै कतार आउनु भएको रहेछ, हामी जस्ता होचो होचोहरू सबै माथि। माधव नेपाल पनि म जत्रै हुनुहुन्छ, माग्ने बुढा पनि म जत्रै हुनुहुन्छ, बुद्धि तामाङ पनि म जत्रै हुनुहुन्छ, अलि अग्ला अग्ला राजेश हमालहरू हुनुहुन्छ। उहाँहरू फेरि यहाँ बोलाउँदा खासै आइपुग्नुहुन्न होला, अलि महँगो हुनुहुन्छ, म ठिक्कको भएर। रोल्पामा कमरेड कमरेड भन्दा भन्दै म एकदमै कम रेटमा हिँड्छु क्या अहिले। मलाई यति दिए पनि हुन्छ, धेरै पैसा चाहिँदैन। त्यही भएर यहाँहरूको कार्यक्रममा आउन पाएको छु। म एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु जो कतारमा आउनको लागि नेपाल मगर सङ्घ शाखा कतारले मलाई बोलाएको थियो अस्ति 14 तारिकको भूमि मेलामा, जसमा मेरो रोल्पाली सबै आदरणीय दाईहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले 100, 200, 250, 1000 गरेर त्यो अझ कतार एयरवेजमा चढोस्, त्यो कहिले पनि चढाएको छैन भने ठुलो जहाजमा टिकट काटिदिनु भयो। अनि यहाँ पनि गङ्गा दाईले मेरो गाडीमा अलि सुहाउँदैन, यसलाई पजेरो गाडीमा हिँडालौँ भनेर एक ठाउँबाट पजेरो गाडी लिएर आउनु भएको छ। एक हप्ता एकदम मजाले घुमाइराख्नु भएको छ। हाम्रो गङ्गा दाईसँगै हाम्रो दिल दाई आज कार्यव्यस्तताले गर्दा साउदी जानुभयो। दाईलाई एकदमै मिस गरिरहेको छु। र आज यहाँ सबै अनुहारलाई हेर्दै गर्दा रोल्पाली मात्र हुनु हुँदैन, रोल्पालीहरूको कार्यक्रमलाई भव्य र सभ्य सफल पार्नको लागि हरेक जिल्ला हरेक प्रदेशबाट आउनुभएको छ र रोल्पाको सबैजनालाई म हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। म आउने रे भन्ने खबर पाउने बित्तिकै अघि दाइले भन्नुभयो एक महिनाभित्र यो तयारी गर्नुभयो रोल्पा जिल्ला जो 9वटा गाउँपालिका छ, एउटा नगरपालिका छ, रोल्पा नगरपालिका लगायत रुन्तीगढी गाउँपालिका, त्यसै गरी त्रिवेणी गाउँपालिका, परिवर्तन गाउँपालिका, गङ्गादेव गाउँपालिका, माडी गाउँपालिका, अनि मेरो सुनछरी गाउँपालिका, थबाङ गाउँपालिका, सुनिल स्मृति गाउँपालिका, अनि त्यसै गरी लुङ्ग्री गाउँपालिका लगायतका धेरै रोल्पाली दाजुभाइहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई यो रोल्पाली हो यो पनि भनेर गर्वका साथ यो कार्यक्रम आयोजना गरिदिनु भयो र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। खासमा नाच्न बोलाउनु भयो, यति बोल्यो भने चाहिँ धन्यवाद दियो भने अर्को पटक नै बोलाउनुहुन्छ कि भनेर बोलिरह हो।
हामीले कतारमा देख्न पाउनु नै हामी गर्वको कुरा हो, होइन, भाग्यको कुरा हो अवश्य पनि।
यतिसम्म फुर्कायो भने अर्को पटक त रोल्पा जलजला सेवा समाजले बोलाउँछ कि भनेर हो। यहाँहरूलाई फेरि धेरै धेरै धन्यवाद छ। म काठमाडौँमा बसिरहेको छु अहिले। प्रत्येक दिन एयरपोर्टमा हेर्ने हो भने कतार मात्र होइन, संसारका धेरै देशहरूमा आँसु पुछ्दै जानुहुन्छ हाम्रा नेपाली दाजुभाइहरू। अनि कहिलेकाहीँ म सोध्ने गर्छु, कुन देश जाँदै हुनुहुन्छ दाइ, कुन देश जाँदै हुनुहुन्छ दिदी भनेर सोध्दै गर्दा अनुहार खुम्चाउनुहुन्छ, ठुलो देश जान सकिँदैन भाइ, हामी त खाडी मुलुक जाँदैछौँ, त्यही त हो कतार, साउदी, दुबई भन्नुहुन्छ। मेरो लागि सबभन्दा ठुलो देश यही हो। यो देशमा आउनेहरूले आफ्नो पासपोर्ट च्यात्नु पर्दैन। यो देशमा आउनेहरू आफ्नो नागरिकता त्यागेर यतै बस्नु पर्दैन। यो देशमा आउनेहरू म नेपाली हुँ भनेर गर्वका साथ माटो मुटु माथि राखेर जिउनुपर्छ र यहाँका धेरै गल्लीहरूमा सरसफाइ गर्दै, सानो कामदेखि ठुलो कामसम्म गर्दै नेपालमा बसिराखेका हाम्रा नेताहरूले गरेका त्यो कर्तुतहरू हेर्दै, उहाँहरूले व्यवस्था गर्नुभएका निजी विद्यालयहरूमा हाम्रा छोराछोरीहरूलाई 15-20 हजार तिरेर उहाँहरूलाई पढाउनको लागि हामी यो कतारमा बसिरहेका छौँ। यसकारण यहाँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि यहाँहरू कतार नआइदिएको भए अघि पनि भने यो कल्याणकारी कोष स्थापना हुँदैन थियो। तपाईँहरू कतार नआइदिएको भए भूकम्प पीडितमा रुने हाम्रा गरिब नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले राहत पाउँदैनथे। तपाईँहरू कतार नआउनु भएको भए यहाँ विश्वकप चल्दैन थियो होला। तपाईँहरू कतार नआइदिनुको भए यो यति सुन्दर कतार बन्दैन थियो होला। त्यसकारण यहाँहरू रमाउँदै पनि गर्नुहोस्, कमाउँदै पनि गर्नुहोस्, आफ्नो लागि पनि एकचोटि ताली बजाउनुहोस्। यति कति लामो ताली हो, कसले बजाइरहेछ यता त कसैले बजाएको छैन। म खासमा आज पनि 3 चरणमा मेरा प्रस्तुतिहरू रहनेछ। यो पहिलो चरणमा म यति सभ्य भएर किन बोलेँ भने यो कुरामा विश्वास गर्नुहोला, यो म एकदमै आदरणीय व्यक्तित्वहरूलाई सम्बोधन गरेँ, संस्थालाई सम्बोधन गरेँ। एकछिनपछि दोस्रो चरणमा नितान्त कमेडी गर्न आउनेछु, कसैलाई उडाउनेछु, कसैलाई जोक सुनाउनेछु, कसैलाई के गर्नेछु। अब हाँस्नु पनि हुनेछ, रिस उठ्यो भने त्यहाँनिर थुनेर कुट्दा पनि हुन्छ। त्यो प्रस्तुतिमा यसरी सम्झिन पाउँदैन मैले, त्यसकारण नाच्नुभन्दा अगाडि एकचोटि मैले यहाँ सम्बोधन गरेँ। ल लास्टमा जाँदा जाँदै म गायक त होइन, तर पनि एक दुईवटा गीतहरूमा मेरो स्वरहरू राखेको छु। रोल्पाका झ्याउरेहरू हामी रेकर्ड गरेका छौँ, सालैजोहरू छन्, तिनै गीतहरू टप्पा पैसेरहरू नाच्नेछौँ। सबैजनालाई नचाएर मात्र यो वर्ष 2024 यो कतारमा आएको एउटा स्मरण छोडेर जानेछु। हुन्छ नि होइन? ल यो 3 चरणमा फर्की फर्की आउनेछु। अहिलेलाई चाहिँ हामी रोल्पा, रुकुम, बागलुङ, म्याग्दी आसपासमा थाली डान्स असाध्यै चल्छ। त्यो थाली डान्स मैले यहाँहरूको माझमा प्रस्तुत गर्छु। ताली बजाउनु होला। गीत चाहिँ फेरि राप्ती अञ्चलमा चल्ने पैस्यारू सिँगारू टप्पा गीत छ, किरण बाबु पुनको आवाजमा रहेको गीतमा मैले यहाँहरूको माझमा नृत्य देखाउँछु। यता मेरो मैयाहरूले त्यो मेरो सामान यता अगाडि ल्याइदिनु होला, के के छ।